सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। रोनाल्डो मड्रिड छोडेर गए युभेन्टसमा। विश्व फुटबलका स्टार क्रिस्टियानो रोनाल्डो 9 वर्षपछि रियल म्याड्रिड छोडेका छन्। उनी म्याड्रिड छोडेर 105 मिलियन युरोमा इटालियन सिरी ए च्याम्पियन्स युभेन्टसमा गएका हुन्। यो सम्झौतासँगै रोनाल्डो इतिहासकै चौथो महँगा फुटबल खेलाडी बनेका छन्। रोनाल्डो रियल म्याड्रिडका कीर्तिमानी खेलाडी थिए। 5 पटकको बालोन डी'ओर अवार्ड विजेता क्रिस्टियानो रोनाल्डोले अब इटालियन सिरी ए च्याम्पियन्स युभेन्टसबाट नयाँ यात्रा सुरु गर्नेछ। सन् 1909मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट गएका रोनाल्डो म्याड्रिडका सर्वाधिक गोलकर्ता हुन्। उनले 438 खेलमा 451 गोल गरेका छन्। रोनाल्डोले म्याड्रिडलाई 4 पटकसम्म च्याम्पियन्स लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। रोनाल्डोले म्याड्रिडबाटै खेलेर 4 पटक विश्व उत्कृष्ट खेलाडीको अवार्ड बालोन डी'ओर अवार्ड प्राप्त गरे। यसअघि रोनाल्डोले युनाइटेडबाट एक बालोन डी'ओर अवार्ड पाएका थिए। रियल म्याड्रिडले 33 वर्षीय रोनाल्डोसँग नयाँ सम्झौता नगरेपछि रोनाल्डो म्याड्रिडका प्रमुख फ्लोरेन्टिनो पेरेजसँग असन्तुष्ट थिए। रोनाल्डोले म्याड्रिडले आफूलाई राम्रो पारिश्रमिक नदिएको पनि बताउँदै आएका थिए। अन्त्यमा सोही विवाद रोनाल्डोको ट्रान्सफरको मुख्य कारक बन्न पुग्यो। म्याड्रिड प्रमुख पेरेजले रोनाल्डो अब पहिले जस्तो फर्ममा नभएको कारण उनको सम्झौता नबढाएको बताउँदै आएका थिए।